सुरेन्द्र श्रेष्ठ। पहिरो यो खास प्लानिङ यो वाल लगाउने चाहिँ माथि माथि जस्तो लगा जस्तो मैले चाहिँ फिल गरेँ होइन।
मैले त भिडियो लगातार खिचिरहेको थिएँ, एकचोटि नभएर म तल आएको गर्ने के त्यो बत्तीहरू पड्केला भनेर
यो खालि यो जग गहिरो नगइकन एकदम माथि माथि मात्र लगाएर गएको हिसाबले चाहिँ भित्रबाट माथिबाट वेट बढी भएर नै झरे जस्तो लाग्छ कि।
फेरि पड्किन्छ नि त भित्र। अलिकति सबैको फेरि आउँछ फेरि त त्यतिखेर फेरि सबैको।
यो तलदेखि गहिरिएर राम्रोसँग त्यो जगहरू राम्रोसँग नबसेको हिसाबले अलिअलि चर्क्या चाहिँ देखाएको थियौँ हामीले। अब त्यो चर्क्या हिसाबले चाहिँ यहाँ वडाको मान्छेहरूले चाहिँ त्यो प्लास्टिकले चाहिँ एक दुई ठाउँमा कहाँ कहाँ यसो छेक्या पनि थियो, त्यहाँ राखिदिया रहेछ त्यहाँ, मैले पनि पछि देखेको। अनि खास त्यो अरू त खास नर्मलै थियो, अरू त अब याद पनि गरिएको थिएन। देखिहाल्नुभयो अगाडिको घरमा सिसा फुटेको छ। अब मेरो घरमा ऊ अब उतापट्टि साइडमा गयो भने अब मेरो घर पर्छ त्यहाँ उतापट्टि फेरि। अब यता अहिले ठुलो पहिरो चाहिँ यतापट्टि ढल्यो, अब सायद उता अलिक कमै होला जस्तो लाग्छ त्यहाँ त्यतापट्टि हेर्दाखेरि। अब ठुलो घरलाई चाहिँ अलिक जोखिम नै भयो माथिको हाइटको घरलाई। बनावटी राम्रो अलिकति भनौँ न इन्जिनियर बसेर राम्रोसँग नगरे जस्तो लाग्यो क्या मलाई चाहिँ। अब यो हामीले सर्वसाधारणले काम गरे जस्तो पारा देखियो क्या। अब यो यत्रो यत्रो वेट, अब यस्तो बिना जगको यत्रो ठुल्ठुलो त्यो ढुङ्गै ढुङ्गाको मात्र पहाडै जस्तो बनाएर राखिदियो। अनि त्यो अब त्यो वेट अनुसारले नै त्यो सायद चिप्ले होला त्यो यो पानी।
50 किलो थाम्ने 100 किलो पुग्यो कि यो।
अनि पानी परिरहेको थियो, अब यहाँ पानी परेर यो अब हिन्डुल नै प्रायः कम भइरहेको थियो, एकदम ठुलो मुसलधारे पानी परिरहेको थियो। अनि पछि अब एकैचोटि त्यो चिप्लेर आउने केसा तल चिप्लेर यो पोलसोल नै ढलेपछि भ्याङ्ग आवाज आएको चाहिँ यहाँ यो यिनीहरू ढलेपछि मात्र हो, नत्र पहिला त पुरो बिस्तारै चिप्लेरै आएको हो।
हजुर, काटा माथि पोलदेखि काटिरहेको छ।
इन्जिनियर लगाएर अब भूगर्भ विभागको अब त्यो के के गरेर हुन्छ, अलिकति सकेसम्म चाहिँ जगदेखि नै राम्रो भएर बनाउनु भन्ने चाहन्छु म चाहिँ, भन्न चाहन्छु।
बाटो भन्ने चाहिन्छ नि त। त्यही त्यही सबै ठुलोदेखि काम त धेरै रकम गइरहेको छ।
देखिहाल्नुभयो नि अब बत्ती छैन, बत्ती नभएपछि पानी छैन, नेट छैन, अब कहीँ कतै केही छैन, अब बाटो सब जाम छ, अब सबैले भोगिरहेछ, देखिरहेछ नि।
तिन चारवटा पोल त्योभन्दा उतापट्टि पनि यो मेरो प्रकाश खत्री। वाल चाहिँ नि अलि पाखोभन्दा अलि अल्कै भयो, माटो पुरियो, त्यसबाट पानी भित्रभित्रै छिर्न थाल्यो कि। पानी छिरेपछि वाल फुट्न थाल्यो। वाल फुटेको एक हप्ता अगाडिदेखि यहाँ प्लास्टिक उछ्याएर पानी चाहिँ अलि ठाउँबाट कटाउने भनेर चाहिँ त्यो प्लास्टिकहरू ओर्न थालेको थियो। हिजोको चाहिँ पानीले चाहिँ स्वात्तै भित्रभित्र छिरेर वालै फुटाएर पहिरो झाऱ्यो। त्यहाँ पार्कै बनायो यो त यो भयो, यो 4-5 वर्ष भयो यतापट्टिको चाहिँ। यो चाहिँ गएको वर्ष सालमा मात्रै सुरु गरे भयो। नगरपालिकाका इन्जिनियरहरू, वडाका प्रतिनिधिहरू बसेर गरेका, अब त्यो त अब त्यो उनीहरूलाई नै सोध्नुपर्ने। 3:30 बजीदेखि 4 बजीभित्रको भनौँ न, सल्लक्क बस्यो कि यो माथिबाट ल्याएर यो यहाँ हानिसकेपछि मात्रै आवाज आएको हो, नत्र भने सल्लक्क बस्दै आएको माथि। एउटा गाडी परेको थियो, त्यो गाडी पनि सकसक केही भएर हुन्छ। समस्या भने त हामी सबै यहाँ आम हाम्रो धापासी चारकाले बत्तीको समस्या त झेल्नै परेछ। सवारी मात्रै चेक लगाएको छ। अब सवारी त अब यस्तो बाटोमा त जानी जानी आउने कुरो नि भएन नि। सबैले चेक लगाएको छ, माथिसम्मै हिँड्न नहुने भएको छ। अब भावी दिनमा त यस्तो गरी वाल होइन, अब यसलाई त आरसिसी नगरिकन कसरी हुन्छ। अब सडक विभागकै इन्जिनियर ल्याएर होइन यो यस्तो वा यस्तो तरिकाले गरेर त कहाँ हुन्छ र। अब उनीहरूले नै के अरे वडा र उनीहरू बसेर सल्लाह गरेर मात्र काम गर्नुपर्ने स्थिति आउँछ नि।
टिभीमा हो कि युट्युबमा देखाउने हो?
एउटा राख्यो भने सजिलो काम गर्न डिस्टर्ब हुन्छ बाइक र ऊहरू आएर।